ज्ञानेन्द्र र केपी शर्मा ओलीमा को बढी प्रतिगामी आज नेपाली जनतालाई बताउनुहोस् तपाईँ।
अब यो तुलना गरेर हेर्नुहोस्, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको सन्दर्भमा एउटा कुरा म भन्न चाहन्छु। जब मैले वीरेन्द्रसँग डिल गर्दाखेरि वीरेन्द्रको कुर्सी स्पेसल थियो, अनि कुर्सी स्पेसल थियो, अनि अर्को कुर्सी थियो चाहिँ नि हामीहरू प्रधानमन्त्रीलाई राख्ने कुर्सी। मलाई त्यो मन परेन। हेर्नुहोस्, हामी प्रजा त होइन। र म चाहिँ त्यसपछि जापान म गएको थिएँ, जापानका इम्परर र इम्पररसँग भेट्ने मौका पाएँ। त्यहाँ भयो कर्सी कौल हामीले गऱ्यौँ। म उप प्रधानमन्त्रीको हैसियतले, परराष्ट्र मन्त्रीको हैसियतले, म र मेरो श्रीमती यस्तै कुर्सीमा सँगै यहाँ नजिक ल्याएर बसेर कुराकानी गरेको त म त दङ्ग परेँ। मैले त्यो कुरा भने तत्कालीन राजा ज्ञानेन्द्रलाई। तत्कालीन राजा ज्ञानेन्द्रले तुरुन्तै फेरि समान स्तरको कुर्सी राखेर कुरा गर्ने सिस्टम बसाल्दाखेरि म दङ्ग परेँ। हेर्नुहोस्, तर वीरेन्द्रको पनि राम्रो पक्ष थियो। आफ्नै त्यो डिनर दिँदाखेरि उनको श्रीमती ऐश्वर्यले थाल आफ्नो हातबाट भनेर दिने, अनि उनको छोराले भात पस्किदिने, छोरीले तरकारी पस्किदिने। बापरे बाप, यो हामी बरु कस्तो महाराज भएका छौँ, हामीमा त्यस्तो किसिमको ऊ छैन, भन्नुहोस्, सादगी पनि छैन। यो त सिक्नुपर्छ। राम्रो त म त मान्छेकोलाई विश्लेषण गरेर चाहन्छु। त्यसो हुनाले जब ज्ञानेन्द्रले।